काम तपाईँको डे नाइटै भइरहेछ।
हजुर।
अब हामी काम चाहिँ चाँडोभन्दा चाँडो सक्नेमा छौँ, त्यही नै कुरा हो।
कतिवटा सिफ्ट छ, बिहान र बेलुका छ कि?
तपाईँको बिहान बेलुका भन्ने हुँदैन, बिहान 7 बजेबाट बेलुका 7 बजीसम्म एक टिप्स हुन्छ, अनि बेलुका 7 बजेबाट बिहान 7 बजीसम्म एक टिप्स हुन्छ, दुई टिप्स त्यसरी गराएको छौँ हामीले।
ए हजुर। ए हजुर। यो वैशाखमै सक्ने भन्ने छ टार्गेट, सकिन्छ त यो?
हामी तीव्र रूपमा अघि बढेका छौँ, हरेक कुराहरू केही कमी कमजोरी गरेका छैनौँ। हामी सक्छौँ भन्ने नि आँटमा र हिक्मतमा छौँ।
लगभग कतिजना हुनुहुन्छ कामदार, केही छ मोटामोटी यति
कामदारको सवालमा तपाईँको लगभग हाम्रो कामदार टोटल्ली डे नाइट गरेर 300 क्रस गर्छ, बढी क्रस गर्छ।
300 भन्दा बढी? के छ गाह्रो साह्रो दुःख अप्ठ्यारो अलिकति के रहेछ झन्डै त्यहाँ?
होइन, कामहरू हुने त अब गाह्रो साह्रो मान्ने कुरै होइन, क्रमबद्ध रूपमा अघि बढ्दै च्यालेन्जिङ गरेर पार गर्दै अघि बढ्ने कुरा हो। त्यो बिस्तारै बिस्तारै सफलता हासिल गरिन्छ। हामी टाइमिङभित्रै सफलता हासिल गर्छौँ भन्नेमा छौँ। तपाईँहरूलाई पनि थाहा छँदैछ नि, अब गर्दै जाउँ। अब हाम्रो त यो पहिलो अनुभव हो यसरी हामीले काम गराएको त।
गऱ्यो भने सम्भावना हुने रहेछ नि सर।
असम्भव केही पनि छैन, मान्छेले चाहनु पऱ्यो, लागि पर्नु पऱ्यो, अघि बढ्नलाई काम चुनौतीहरूलाई पन्छाउनलाई असम्भव केही पनि छैन।
अब बाहिर अझै अब राजावादी गणतन्त्रवादीको आन्दोलन चाहिँ यहाँ धमाधम काम भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्ने त हामीले?
अब यस्तै यस्तै अब कहिले पानी परिदिन्छ, कहिले यस्तो यस्तो हुन्छ, यसो गर्दाखेरि चाहिँ अलिकति अवरोध हुन्छ। अवरोध हुँदा पनि हामी माइन्ड मेकअप गरेर हरेक गरेर त्यसलाई अघि हाम्रो अप्ठ्यारोहरूलाई पन्छाउँदै अप्ठ्यारोहरूलाई क्लियर गर्दै अघि बढ्ने सोचमा छौँ, हामी गइरहेका छौँ, भइरहेछ। होइन, आशामा होइन, सक्छौँ नि, आशा के आशा गरेर हुन्छ, काम गरेर चाहिँ सक्नुपर्छ, सक्नुपर्छ, सक्ने नै हो।
समयमै काम सक्नुहुन्छ।
त्यति गऱ्यो भने आफै बस्नु, म भिडियो बनाइ।